धरान 14 मा अवस्थित पिण्डेश्वरी मन्दिर केवल पूजा अर्चनाको स्थान मात्र होइन, यो आस्था, भक्ति र परम्पराको अद्भुत सङ्गम हो। देवी पिण्डेश्वरीको आशीर्वाद लिन आउने भक्तजनहरूका लागि यो मन्दिर आध्यात्मिक केन्द्रको रूपमा पनि चिनिन्छ। धूप धुवाको सुवास, घन्टीको मधुर धुन र मन्त्रको गुन्जनले यहाँको वातावरण सधैँ शान्त र पवित्र रहन्छ। विशेष गरी श्रावण महिना सुरु भएपछि मन्दिरको दृश्य झन भव्य बन्ने गर्दछ। बिहान सबेरदेखि हरियो केसरी पोसाकमा कवार बोकेर गङ्गाजल वा स्थानीय धाराको जल ल्याउँदै बोल बम हर हर महादेवको जयघोष गर्ने भक्तजनको भिड मन्दिरतर्फ लम्कनेछ। सडकदेखि मन्दिर परिसरसम्म आस्थाको रङ फैलिने गर्दछ। यस वर्षको साउन 26 गते अर्थात् अन्तिम सोमबार विशेष महत्त्वको दिन हो। हिन्दू विश्वास अनुसार यस दिन शिव भगवानको पूजा गर्नाले आफ्नो मनोकामना पूरा हुने आशीर्वाद पाउँछन् भने बिहानैदेखि बेलुकासम्म भक्तजनको लामो लाइन लाग्ने गर्दछ। पुजारीको मन्त्र उच्चारण, दियो बत्तीको उज्यालो र भक्तको जयघोषबीच पिण्डेश्वरीको माहौल अलौकिक बन्ने गर्दछ। धेरैजनाका लागि यो दिन खास दिन हुने गर्दछ, परिवार र आफूमाथि सुख, स्वास्थ्य र समृद्धिको आशिष माग्नुको लागि। यदि अहिलेसम्म बोलबम यात्रा र पिण्डेश्वरी दर्शन गर्नुभएको छैन भने यो अन्तिम सोमबार अवश्य आउनुहोला। आउनुहोस्, भक्त र आस्थाको यो सुन्दर सङ्गम आफै अनुभव गर्नुहोस्।